आँटेको छौँ साथीहरू।
सेवारो सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सबैजनालाई मेरो सेवारो and welcome, welcome back to my vlog, guys. आज चाहिँ हामी झालमुरी खान आँटेको छौँ। आज चाहिँ यस्तो दिन भइरहेको छ, जाडो दिन भइरहेको छ नि त। अनि भाउजूले चाहिँ भन्नुभयो, "झालमुरी खाऊँ न" भन्नुभयो नि त। अनि अब चाहिँ हामी चाहिँ झालमुरी खान आँटेको साथीहरू। झालमुरी चाहिँ रेडी भइरहेको छ साथीहरू। रेडी भइसकेको छ। मैले चाहिँ झालमुरी पनि बनाइसकेको छु साथीहरू है। तपाईँलाई को कोलाई मनपर्छ झालमुरी है, कमेन्ट गरिदिनुहोस् होला साथीहरू है। यस्तो दामी बनाएको छु मैले चाहिँ साथीहरू। अनि मैले चाहिँ यहाँ झालमुरी टेस्ट गर्दै थिएँ कस्तो भयो भनेर है साथीहरू। अनि झालमुरी चाहिँ मिठो भएछ साथीहरू है। अनि अब चाहिँ हामी झालमुरी खान आँटेको छौँ साथीहरू। अनि झालमुरी खाँदैछौँ साथीहरू, भाउजू, म, हामी भएर चाहिँ गफ गर्दै झालमुरीहरू खाँदैछौँ साथीहरू। अनि भाउजूहरूले पनि खानुहुँदैछ झालमुरी है। अनि हामी चाहिँ झालमुरी, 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 मुरी, मुरी। हामी चाहिँ चिकन थुक्पा खान आँटेको छौँ साथीहरू। जाडो दिन भइरहेको छ। अनि आज चाहिँ हामी चाहिँ चिकन थुक्पा खानु भन्नुभयो। अनि यहाँ चाहिँ हामी चाहिँ चिकन थुक्पा खाने हो साथीहरू। म चाहिँ अहिले किचनमा बसिरहेको छु है। अनि बाहिर चाहिँ गीत बजाइरहनु भएको थियो। अनि गीत बजाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो भोइस हालिरहेको छु साथीहरू है। अनि मैले चाहिँ आगो पनि फुकिसकेको छु साथीहरू। अनि आगो फुकेर चाहिँ मैले चाहिँ पानी पनि बसाइसकेको छु हो साथीहरू। हेर्दै गर्नुहोस् होला, तपाईँहरूले मेरो भिडियोहरू स्किप नगरी हेरिदिनुहोस् होला साथीहरू है। जो जो नयाँहरू हुन्छ, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि मैले चाहिँ मासुको लागि चाहिँ पानी पनि बसाइसकेको छु साथीहरू। अनि अब चाहिँ मासु ल्याउनु पर्ने हुन्छ साथीहरू। मासु ल्याउनु जान्छु। अनि म चाहिँ तपाईँलाई मासु लिएर भेट्नेवाला छु साथीहरू है। म चाहिँ मासु लिएर तपाईँलाई भेट्छु।
1 hour later.
धनियाँ है, काटिदिइराख्नु भएको धनियाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, अर्ग्यानिक है। हेर्न सक्नुहुन्छ हो। यस्तो यहाँ चाहिँ भाउजू चाहिँ मासु चाहिँ छिल्नुहुँदैछ है मजाले, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ थुक्पाको लागि माथिबाट चाहिँ छर्केर चाहिँ खानुपर्ने हुन्छ साथीहरू मासुमा चाहिँ है। हामी चाहिँ यसो गर्छौँ, तपाईँले चाहिँ कसरी बनाउनुहुन्छ थाहा छैन है। मलाई चाहिँ प्याज काट्नुहुँदैछ।
मैले चाहिँ हिजोकै भ्लग चाहिँ कन्टिन्यू गर्दैछु साथीहरू। मैले चाहिँ हिजो चाहिँ भ्लग कन्टिन्यू गर्नु पाइनँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ मेरो भ्लग चाहिँ कन्टिन्यू गर्दैछु साथीहरू। आज चाहिँ यस्तो दिन भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ आजको भ्यू। हावातिर चाहिँ घाम लागिरहेको छ। ऊ यहाँ चाहिँ पनिसा भाउजू। यस्तो दिन भइरहेको छ साथीहरू। टिको चाहिँ हुनु पऱ्यो त साथीहरू, दिन चाहिँ हो। चाहिँ साथीहरू पानी परेको परेको हुन्छ बिहानदेखिको, अनि चाहिँ पानी नि परेको छैन साथीहरू। अहिले चाहिँ पानी परेको छैन। दामी घाम लागिरहेको छ। सुतेर उठेको, म त सुतेको, अनि म चाहिँ चर्की उठेको साथीहरू। आज कस्तो अल्छी लागिरहेको छ साथीहरू, अल्छी लाग्यो मलाई चाहिँ।
अनि चाहिँ दादाले अब सिङ्गडा बनाउन आँट्नु भएको छ हो। हेर्न सक्नुहुन्छ यहाँ।
दादाले बनाउन जान्छ समोसा, होइन साथीहरू? खानुहुन्छ भने आउनुहोस् ल म भएको।
यहाँनिर चाहिँ सिङ्गडा पनि रेडी भइसकेको छ।
मुतेर गर्छ कि।
यहाँ चाहिँ बहिनीले पनि सिङ्गडा खानुहुँदैछ, म पनि सिङ्गडा खाँदै बसिरहेको छु साथीहरू, गफ गर्दै है। अनि सिङ्गडा चाहिँ मिठो बनाउनु भएछ दादाले चाहिँ है। फर्स्ट टाइम बनाउनु भएको साथीहरू दादाले चाहिँ सिङ्गडा है। मिठो भयो साथीहरू। चाहिँ कुखुरा फुटाउनु हुँदैछ आज चाहिँ साथीहरू। हाम्रो घरमा चाहिँ लोकल कुखुरा है।
मेरो काँटी जस्तै।
खुकुरी पनि लाग्ने लाग्ने बनाएको छ फेरि हो।
त्यो खुट्टातिरै उयोहरू लागिरहेछ। के के हो?
हुन्।
त्यही त नि, यहाँ हातमा दुइटा भयो।
जान्छ त्यो।
साथीहरू, आज चाहिँ यसले कोही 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 गर्दैछ है, बास्दैछ यसले।
चाहिँ कुखुरा पनि फोडिसक्नु भएको छ। अनि दादाले चाहिँ यहाँनिर चाहिँ निकाल्नु हुँदैछ हो, उयोहरू कलेजोहरू निकाल्नु हुँदैछ थालमा हो। चाहिँ कुखुरा काट्नु हुँदैछ हो, फोडिसकेर पनि कुखुरा काट्नु हुँदैछ साथीहरू।
फिक्का छ।
सानो किन?
भाउजूले चाहिँ टमाटर प्याजहरू काट्नु हुँदैछ साथीहरू, मासुको लागि। यहाँ मम्मीले चाहिँ लस।
म चाहिँ उठेँ पनि है, म चाहिँ भर्खर उठेको। अनि म चाहिँ चिया सिया बनाएर पनि लिएँ हो। अनि चाहिँ 5 बजीदेखिको चाहिँ घाम लागिरहेछ साथीहरू हो, हेर्नु सक्नुहुन्छ। अनि चाहिँ यस्तो दिन भइरहेको छ आज चाहिँ हो। चाहिँ घामले चाहिँ मानिरहेछ साथीहरू बिहानदेखिको हो। वाह।